कहाँ उता त खस्दैन, त्यो प्लेटहरू मात्रै खस्छ।
अहिले चाहिँ के छ? अहिले पनि देखाइरह।
छैन छैन।
अहिले ठिक छ?
हजुर, ठिक छ।
ल, खोइ त कहाँ गयो साथीहरू फेरि जोड्नु कति टाइम लाग्यो? ल सुरु गर्दैछु है। के भन्दैछ भन्दाखेरि 2080 क्वेसन नम्बर 11 बीको हेर्नु है। एन एनालाइसिस अफ the के त monthly wage pay to worker in the, यो को हाम्रो डिस्टर्ब भएको अहिले? कल्पनाजी तपाईँ अलिकति म्युट गर्नु है, अहिले पछि बोल्नु होला ल म सोधेको बेलामा। के भन्दैछ भन्दाखेरि an analysis of the monthly wages paid to the worker in the firm A and के त बी बिलोङ्गिङ के त to the same industry given the following result दिएको छ है। के रहेछ भन्दाखेरि एउटा इन्डस्ट्रीमा हाम्रो के त वर्करहरूको रहेछ के त भन्दाखेरि हाम्रो दिएको रहेछ डाटा दिएको रहेछ होइन, के त फर्म ए फर्म बी गरेर दिएको छ। नम्बर अफ वर्करलाई हामी केले डिनोट गर्छौँ भन्नुहोस् त मलाई?
N1 ले होला।
नम्बर अफ वर्कर्सलाई केले डिनोट गर्छौँ हामी?
N1।
एनले होइन, भनेपछि यो हाम्रो के त एन भयो होइन। यो चाहिँ के त हाम्रो भन्दाखेरि के त हाम्रो एन भयो। ल अब एन भइसकेपछि के त भन्दाखेरि त्यसपछि अब के त एभरेज मन्थली वेजेस, के भन्दाखेरि एभरेज मन्थली वेज भनेको के त अब यो फर्म ए को लागि N1 sorry N A यो भयो, त्यसपछि के त एन बी हाम्रो यो भयो। त्यसपछि एभरेज भन्दा चाहिँ के भन्दाखेरि एभरेज मन्थली वेज, एभरेज भन्ने बित्तिकै के त हाम्रो एभरेज भनेर के जनाउँछ? मिनलाई हो कि होइन भन्नुहोस् त? एभरेज भन्ने बित्तिकै के त हामी मिनलाई जनाउँछ के त एभरेज मन्थली वेजेस भनेको त। त्यसपछि के त हाम्रो यो मिन भयो, के मिन भयो भन्दाखेरि एभरेज हाम्रो मिन भयो कति भन्दाखेरि ए को लागि 480, बी को लागि कति त 475। त्यसपछि के त भेटिरहेको छ variance of distribution of wages, variance भनेको के त स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर अथवा के त standard deviation is equal to के त रुट अन्डर भेरिएन्स भनेर हामी निकालिरहेको पर्ने है। सो त भेरिएन्स दिएको छ कति त 400 दिएको छ र हाम्रो 625 दिएको छ है। अब निकाल्न भनेको चाहिँ के भन्दाखेरि which firm pay large wage bill भनेपछि कुन फर्मले चाहिँ बढी के त बिल तिरिरहेको छ भनेर सोधिरहेको छ है। अब त्यसमा हामी निकाल्नुपर्छ। त्यसपछि अर्को के भन्छ बीमा इन which firm is के त there greater variability in के त इन्डिभिजुअल वेजेस। अब जहिले पनि हामी त कम्पेयर गर्दाखेरि केले कम्पेयर गर्छौँ भन्नुहोस् त? मैले तपाईँलाई भनेको त्यो फर्मुला देखाउँदाखेरि जहिले पनि हामी कम्पेयर गर्दाखेरि केले कम्पेयर गर्छौँ भन्नुहोस् त?
सिभी।
सिभीले। लास्टमा हाम्रो त्यो के भन्दाखेरि डिसिजन दिनु पर्यो भने हामी सिभीले चाहिँ के त हामी डिसिजन दिन्छौँ। अब यसमा भनेको त वेजेस कति तिरिरहेको छ भनेको त सबभन्दा फर्ममा sorry which firm pay large bill, large bill भनिरहेको छ भनेपछि उसको मन्थली वेजेस भनेको के त मन्थली वेजेस भनेको मन्थली खर्च उसको कति भन्दाखेरि 480 रुपियाँ रहेछ एउटाको, नम्बर अफ वर्कर कति 500 छ भनेपछि बिल तिर्नु पर्दाखेरि के गर्नुपर्छ? जति वर्कर छ होइन, एउटा मन्थ एउटा महिनामा चाहिँ यति खर्च भइरहेको छ र यति वर्कर छ भन्ने बित्तिकै एकजना वर्कर बराबर यति हुन्छ भनेपछि के त 500 वर्कर बराबर हाम्रो वेज कति त एकजनाको 480 छ भने हामी मल्टिप्लाई गर्दाखेरि मजाले निकाल्न सक्छौँ। ल नहुनेलाई म कोसिस फेरि एउटा फर्मुला देखाइदिन्छु, एकचोटि स्क्रिनसट गर्नु होला होइन, यो चाहिँ म अहिले गरिदिरहेको हुन्छु है। ल म सो गरेँ। ल हाम्रो जो जोसँग फर्मुला सार्नु भएको छैन पहिला म यहाँ देखाइसकेँ, ल स्क्रिनसट गर्नुहोस् होला। 1 2 3 भयो।
भयो सर।
ल त्यसपछि यहाँसम्म छ। ल भयो होइन त? ल हामी सुरु गरौँ है। 2000 कति भन्दाखेरि हाम्रो 80 क्वेसन नम्बर 11 बी। ल 2080 हाम्रो के त भन्दाखेरि क्वेसन नम्बर, क्वेसन कहाँ गयो यार, क्वेसन नम्बर 11 को बी। सबभन्दा पहिला त हाम्रो सोलुसन लेख्नु पर्यो, के के दिएको छ त्यो पनि लेख्नु पर्यो है। ल सोलुसन अनि गिभन पनि दिउँ। ल गिभन के के दिएको छ त्यो पनि लेख्नु। सबभन्दा पहिला दिएको छ हेर्नु त के भन्दाखेरि हाम्रो नम्बर अफ वर्कर दिएको छ होइन त, नम्बर अफ वर्कर अनि के त फर्म ए फर्म बी को लागि दिएको छ। ल यसको लागि के गर्यो भन्दाखेरि मैले ठ्याक्कै त्यसैलाई गर्दै के राखेको थिएँ बक्समा हालेर। ल नभए यसरी गरौँ, फर्म ए होइन, ल सबभन्दा पहिला के दिएको छ भन्दाखेरि हाम्रो number of worker, number of के त वर्कर्स। अब वर्कर्सलाई के गर्ने भन्दाखेरि हाम्रो फर्म ए को लागि छ भने के त गर्ने भन्दाखेरि हाम्रो यन के को लागि भन्दाखेरि फर्म हाम्रो यन भनेपछि ए भयो। अब यसको कति छ भन्दाखेरि हाम्रो वर्कर कतिजना छ भन्नुहोस् त मलाई। सबभन्दा पहिला 500 छ होइन, 500 छ। त्यसपछि के त अब फर्म बी को लागि पनि दिनु पर्यो। फर्म बी को लागि कति छ भन्दाखेरि हेर्नुहोस् यसलाई के त अब एन बी को लागि के त भन्दाखेरि हाम्रो यो बी भयो। बी कति छ भन्दाखेरि हाम्रो 600 होइन त, ल 600 भयो।
बीको त 600।
त्यसपछि के भन्दाखेरि हाम्रो अब average monthly wages, every monthly wage. ल वेजेस भनेको त हाम्रो मिन हो के है, के भन्दाखेरि हाम्रो मिन हो। ल मिनलाई के गरिन्छ भन्दाखेरि हाम्रो हामीले के डिनोट गर्छ भन्नुहोस् त, मिनलाई एक्स बार हो कि होइन?
X bar.
कहाँ गयो एक्स बार, एक्स बार कहाँ गयो यार, एक्स बार देखाउँदैन त। ल अब के गर्ने भन्दाखेरि यहाँ के गरेर मैले गरेँ। ल यो कति छ हाम्रो हेर्नुहोस् त, 480 दिएको छ है। अब के त बी को लागि पनि हेरौँ, फर्म बी को लागि सरी, हाम्रो बी को लागि कति छ भन्नुहोस् त नि, 475। ल
475।
त्यसपछि अर्को लास्टमा के छ हाम्रो भेरिएन्स होइन,
भेरिएन्स।
भेरिएन्सले मैले गरिदिएँ, कति दिएको छ भन्दाखेरि 400 दिएको छ। अनि के भन्दाखेरि हाम्रो 625 दिएको छ।
625।
ल अनि यति दिइसकेपछि के त भन्दाखेरि हाम्रो अब निकाल्नु पऱ्यो के त भन्दाखेरि सबभन्दा पहिला हाम्रो एउटा के निकाल्नु पर्ने छ भन्दाखेरि हाम्रो वेजेस निकाल्नु पऱ्यो, कति तिरिरहेको छ बिल भनेर होइन। भनेपछि के गर्यो भन्दाखेरि यसलाई मैले ल ल अब ए नम्बरमा के गर्यो भन्दाखेरि हाम्रो क्यालकुलेसन के गर्ने भन्दाखेरि हाम्रो क्यालकुलेसन भन्दाखेरि के भन्दाखेरि पे वेजेस ल अब के गर्ने भने फर हाम्रो कसको लागि, फर्म ए को लागि। अब यसलाई कसरी गर्ने भन्दाखेरि जस्तै नम्बर अफ वर्कर हाम्रो कति छ र उसको मन्थलीको खर्च कति छ भन्दाखेरि त्यही होइन, उसको के भन्दैछ भन्दाखेरि कसले चाहिँ कुन फर्मले चाहिँ कति बढी बिल पे गरिरहेको छ होइन, पे गरिरहेको छ भन्दाखेरि अब नम्बर जति हाम्रो वर्क छ र मन्थली वाइज कति खर्च गरिरहेको छ त्यही अनुसारले हामीले के त मल्टिप्लाई गर्दाखेरि दिने हो कि होइन पैसा कति पे गर्छ भनेर। सो के गरिदिने भन्दाखेरि हाम्रो यसमा एनए इन्टु के भन्दाखेरि हाम्रो मिन गरिदिने सकियो। इन्टु के त मिन ए गरेर डक्क लाएर गर्दै हुन्छ। ल भनेपछि कति त हाम्रो 500 भयो अनि इन्टु के त भन्दाखेरि हाम्रो 480 गर्दाखेरि कति आयो भन्नुहोस्?
2,40,000।
आरएस कति भन्दाखेरि 2,40,000 आयो। अब के त लागि भन्दाखेरि फर्म हाम्रो फर के त फर्म कसको लागि बी को लागि। ल अब यसमा पनि के त भन्दाखेरि हाम्रो ए को ठाउँमा के त भन्दाखेरि बी मात्र गरिदिनु सक्यो। ल भनेपछि कति त हाम्रो 600 इन्टु 475। ल कति आयो भन्नुहोस् मलाई? कति आउँछ?
2,85,000।
2,85,000। भनेपछि कसले बढी तिरिरहेको छ पैसा?
फर्म बीले।
बीले।
होइन? सो के गरिदिनु भन्दाखेरि हेन्स गरेर हेन्स गर्नु अनि के गर्ने भन्दाखेरि फर्म बीले के भन्दाखेरि फर्म बी के गर्नु भन्दाखेरि पे के त भन्दाखेरि large wage bill, large wage bill गरेर टक्क लगाएर सकियो है। त्यसपछि बीमा के भन्दैछ भन्दाखेरि हाम्रो निकाल्न पर्नेलाई क्यालकुलेसन के भन्दाखेरि हाम्रो क्यालकुलेसन के भन्दैछ भन्दाखेरि which firm is के त ग्रेटर भेरिएबिलिटी इन के त इन्डिभिजुअल वेजेस भनेपछि कसले तिरिरहेको छ भने जहिले पनि हामी के त तिर्दाखेरि कसले तिरिरहेको छ भन्दाखेरि जहिले पनि हामी सिबीबाट गर्छौँ है। क्यालकुलेसन के त भन्दाखेरि कफिसियन्ट के त भन्दाखेरि coefficient of variance, coefficient of variance of के त भन्दाखेरि अफ बोथ फर्म। ल सबभन्दा पहिला के त लागि फर भन्दाखेरि हाम्रो फर्म कसको लागि त भन्दाखेरि ए को लागि। ल अब सिबी को फर्मुला के हो हाम्रो भन्दाखेरि सिबी को फर्मुला के हो हाम्रो? के हो?
SD divide
SD divide by के त भन्दाखेरि हाम्रो मिन हो कि होइन?
हो।
ल एसडी डिभाइड मिन हो। अब हामीलाई के छ भन्दाखेरि हामीलाई भेरिएन्स दिएको छ, स्ट्यान्डर्ड डेभिएसन दिएको छैन। सो त के भन्दाखेरि तपाईँले सुरुमा यहीँनिर के भन्दाखेरि भेरिएन्स स्ट्यान्डर्ड डेभिएसन निकाल्दा पनि हुन्छ है। अब कसरी निकाल्ने भन्दाखेरि मैले तपाईँलाई भनिसकेको छु होइन, अब निकाल्दा पनि हुन्छ है। Standard deviation is equal to के छ भन्ने फर्मुला लेखाएको छु मैले, हेर्नुहोस् त। Standard deviation is equal to के त रुट अन्डर भेरिएन्स हो कि होइन?
हो।
हो होइन त? सो के त भन्दाखेरि मैले माथि निकालेको थिएँ, कतातिर छ, मैले यसलाई लिएर आएँ। ल Standard deviation is equal to के भन्दाखेरि हाम्रो रुट अन्डर भेरिएन्स हुन्छ। ल यसमा चाहिँ हाम्रो भेरिएन्स कति दिएको छ ल भन्दाखेरि 400 दिएको छ। ल यो चाहिँ के भन्दाखेरि फर हाम्रो ए को लागि। ल यहाँ पनि गर्दा हुन्छ, यसमा केही फरक पर्दैन, यसलाई यहाँनिर नगरेर हाम्रो तल गर्दा पनि हुन्छ, केही फरक पर्दैन। ल यहीँ गर्दा नि हुन्छ। ल यहाँ हटाइदिन्छु म।
400को भनेपछि हाम्रो कति हुन्छ भन्नुहोस् त? कति इन्टु कति गर्दाखेरि 400 हुन्छ? 20 इन्टु 20 हो कि होइन?
20 इन्टु 20।
भनेपछि कति त हाम्रो आउँछ भनेको कति त? स्ट्यान्डर्ड डेभिएसन बिना 20 आउँछ है, 20 आउँछ। ल, यसलाई यसरी गरौँ, यहाँ गरिदिउँ। अब के गर्ने भन्दाखेरि हाम्रो स्ट्यान्डर्ड डेभिएसन आइसकेको छ होइन त? स्ट्यान्डर्ड डेभिएसन कति छ हाम्रो? 20 दिएको छ। मिन हाम्रो कति छ भन्नुहोस् त? मिन हाम्रो कति छ? ए को?
480।
480। ल, अब गरिदिनु, कति आयो? कति आयो भन्नुहोस् त मलाई? जिरो पोइन्ट
0.416।
तपाईँले पर्सेन्टमा डाइरेक्ट निकाल्नु भयो हो?
होइन।
0.0416।
0.0 हुन्छ नि।
जिरो पोइन्ट
तपाईँले भन्दा 20 डिभाइड बाई 480 गर्दाखेरि तपाईँको 0.0417 आउँछ कि 7 आउँछ होइन? अब यसलाई के त पर्सेन्टमा लाँदाखेरि के त भन्दाखेरि हाम्रो 100 मल्टिप्लाई गर्दाखेरि के त 4.16 अथवा के त 4.17 हाम्रो के त पर्सेन्टेज आउँछ। ल, बुझ्नुभयो कसरी आयो भनेर? ल, त्यसै गरी अब के त भन्दाखेरि हाम्रो फर्म बीको लागि पनि निकालिदिनु पर्यो है। ल, सलक्क मैले कपी गरेँ अनि के गर्ने भन्दाखेरि अगेन गरेर ल फर्म बीको लागि अब भेरिएन्स हाम्रो कति छ यसको? बीको भेरिएन्स कति छ? 625 हो। 625 भन्ने बित्तिकै कति आउँछ? 25को स्क्वायर हो कि होइन? 25को स्क्वायर हो। सो के त हाम्रो आउने भनेको बाहिर कति त 25 हो। अब यहाँ चाहिँ कति भन्दाखेरि हाम्रो 25 आयो ठ्याक्कै, र तल कति भन्दाखेरि हाम्रो कति मिन दिएको छ यसको हेर्नुहोस् त, 475 हो।
470।
ल, यसको कति आयो भन्नुहोस्? 0.0
52 52।
कति आयो?
0.0526।
526 और कति भन्दाखेरि हाम्रो 5.26 यति आयो। ल, के छ, गाह्रो छ त सजिलो छ भन्नुहोस् त मलाई? गाह्रो छ कि सजिलो छ यो?
पढ्दाखेरि त सजिलो भइरहेको के।
है।
क्वेसन नबुझेर गाह्रो लागेको हो सर।
त्यही भनेको 9 दिनमा नौलो, 20 दिनमा बिर्सियो, एक महिनामा स्वाहा। हामीलाई पनि त्यस्तै हुन्थ्यो पढ्ने बेलामा, सबैलाई हुने त्यस्तै हो। रिभिजन गऱ्यो भने मजाले आउँछ है, अलिक दिन छोड्ने बित्तिकै फेरि के हो के हो। ल, अब कम्पेयर गर्दाखेरि कुन राम्रो भन्नुहोस् त मलाई?
बी।
अनि हाम्रो लेख्नु पर्यो भने कसरी लेख्नुहुन्छ लास्टमा? हेन्स गर्दाखेरि के लेख्नुहुन्छ भन्नुहोस् त मलाई? हेलो, के लेखिदिनु भन्दाखेरि हेन्स हाम्रो सिभी कोएफिसिएन्ट अफ भेरिएन्स कति भन्दाखेरि firm B is greater than के त फर्म ए भनेर लेखिदिन सकियो। ल, त्यसपछि तपाईँहरूलाई आज एउटा अझै म गरिदिन्छु, कुन भन्दाखेरि यो नयाँ खालको, नयाँ भन्दा पनि अलि यो ठुलो खालको
सर, यो सुरुदेखि देखाउँछु।
सुरुदेखि। ल, सुरुदेखि यहाँदेखि छ ल।
भयो सर।
लास्टमा हिसाब गरेपछि एक लाइनको टक्क टक्क लेख्नु होला है, केही नआए पनि क्वेसनमा जस्तो हुन्छ त्यो अलिकति मिलाएर टक्क लेखिदिने है। हिसाब गरेपछि एक लाइन लेखिदिनु होला। कपी चेक गर्नेले पनि भन्छ हो यसले चाहिँ जाने रहेछ भनेर यसो लेख्न तरिका है। हिसाब गरिसकेपछि लास्टमा टक्क लाएर एक लाइनको लेखिदिने छोटो मिठो। ल, अर्को जाउँ। अब भन्दैछ के भन्दाखेरि हाम्रो 78 क्वेसन नम्बर 13 को हेर्नु होला है। के भन्दैछ त? फलोइङ टु ग्रुप्स अफ के त sample describe the age of the student in regular morning MBS program and के त इभिनिङ एमबिएस प्रोग्राम भनेर अफ नेसनल कलेज होइन। दुईटा ग्रुप रहेछ, कस कसको भन्दाखेरि स्याम्पल दिएको रहेछ एज बाई होइन स्टुडेन्टको, रेगुलरको रहेछ एउटा, एउटा मर्निङ एमबिएसको, एउटा के त इभिनिङको रहेछ। कहाँको त नेसनल कलेजको स्टुडेन्टहरू रहेछ। इफ के भन्दा होमोजेनिटी होइन अफ the class is के छ पोजिटिभ फ्याक्टर फर के त learning, which of two programs will be easy to teach भनेपछि दुइटा रहेछ होइन। अब तिनीहरू के त होमोजेनिटी अनुसार के त भन्दाखेरि कुनलाई पढाउन के त भन्दाखेरि कुन चाहिँ पढ्न राम्रो अथवा के त पढाउन सजिलो हुन्छ भनेर देखाउनु पर्यो, देखिरहेछ होइन। हेर्नुहोस् डाटा दिएको छ, इभिनिङको दिएको छ, मर्निङको दिएको छ होइन, इभिनिङ र मर्निङको दिएको छ। अब यसमा छुट्याउनु पर्यो। अब छुट्याउनलाई सबभन्दा राम्रो के हो हाम्रो तरिका भन्नुहोस् त मलाई। छुट्याउँदाखेरि तपाईँहरूले सबभन्दा बेस्ट चाहिँ कुनबाट छुट्याउने हो? छुट्याउँदाखेरि हाम्रो सबभन्दा राम्रो के भन्दाखेरि छुट्याउने सरी कम्पेयर गर्दाखेरि कम्पेयर गर्ने कुन हाम्रो टुल्स हो भन्नुहोस् त? खै त कोही बोल्दैन फेरि। ओइ कल्पना नेवाङ भन्नुहोस् त मलाई, हामीले दुइटा दियो डाटा दियो भने कम्पेयर गर्नलाई के कुन हाम्रो टुल्स युज गर्छौँ?
सिभी निकाल्ने हो सर।
सिभी निकाल्ने है, त्यति भन्नाले कति गाह्रो भएको ल। अब यसरी दिएको छ, सिङ्गल डाटा दिएको छ होइन। मैले तपाईँलाई देखाएको थिएँ फर्मुलामा सिङ्गल डाटा दिएको अथवा के त इन्डिभिजुअल डाटामा दियो भने कुन गर्ने, त्यसपछि के त कन्टिन्युस दियो भने अथवा के त भन्दाखेरि हाम्रो क्लास दिएर गर्ने भने कुन डाटा युज गर्ने भनेर मैले तपाईँलाई देखाएको थिएँ है। अब सिङ्गल डाटा दिएको छ भनेपछि हाम्रो मिन निकाल्ने फर्मुला के हुन्छ भन्नुहोस् त मलाई?
Summation x divide by n.
त्यसै गरी हाम्रो स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला के हो? अब त्यो एउटा एउटालाई सोचु हो, म त बच्चा जस्तो।
Under root summation x upon n minus summation x upon n को होल स्क्वायर हो sir.
Under summation x square divide by n होइन, त्यसपछि minus summation x divide n को एस होल स्क्वायर होइन, लास्टमा सिबीको त आइहाल्छ। ल यही फर्मुला हालेर निकाल्ने हो। अब निकाल्ने कसरी भन्दाखेरि म तपाईँलाई देखाइदिन्छु। ल सिम्पल छ, त्यस्तो केही याद पर्ने छैन होइन। ल कतिको छ भन्दाखेरि 2078 क्वेसन नम्बर कति भन्दैछ भन्नुहोस् त? क्वेसन नम्बर 13 रहेछ। ल क्वेसन नम्बर हाम्रो 13 रहेछ। सबभन्दा पहिला के गर्ने भन्दाखेरि हामीले के के दिएको छ त्यसलाई सार्ने। ल सबभन्दा हामीलाई दिएको छ के के भन्दाखेरि अब हामीलाई के के दिएको छ भन्दाखेरि मर्निङ र इभिनिङ भनेर दिएको छ है। अब तिनीहरूलाई लेख्नलाई फेरि गाह्रो हुन्छ है। जस्तै के भन्दाखेरि तपाईँले मर्निङ लेखिराख्न र इभिनिङ लेख्नलाई गाह्रो हुन्छ। सो के गर्ने भन्दाखेरि तपाईँले सबभन्दा राम्रो लेट सुरुमै गरिदिनु है। के त लेट गरिदिनु पर्यो। लेट गर्दाखेरि कस्तो भन्दाखेरि तपाईँलाई सजिलो हुन्छ पछि हिसाब गर्नलाई। अब मैले चाहिँ के गर्छु भन्दाखेरि अब एबी गर्दा पनि हुन्छ होइन, अब के भन्दाखेरि एक्सवाई गर्दा पनि हुन्छ। ल अथवा के भन्दाखेरि एक्स 1 x2 गर्दा पनि हुन्छ, केही फरक पर्दैन। ल मैले चाहिँ के गर्दै भन्दाखेरि ल के गर्दै भन्दाखेरि सोलुसन गरेर हाम्रो त्यसपछि के त लेट गरिदिएँ मैले के त भन्दाखेरि होइन, लेट के गरिदिएँ भन्दाखेरि हाम्रो अब एक्सले नि मानौँ ल, लेट के भन्दाखेरि एज अफ के भन्दाखेरि student, age of students in MBS, MBS, MBS के त म इभिनिङ, सुरुमा के त हाम्रो इभिनिङ रहेछ ल, इभिनिङ। अनि के त भन्दाखेरि आपको हाम्रो मर्निङ। के गर्ने भन्दाखेरि मैले चाहिँ यसमा के गरिदिएँ भन्दाखेरि एक्स के त भन्दाखेरि 1 गरिदिएँ र तलाई चाहिँ के भन्दाखेरि एक्स मैले 2 गरिदिएँ है। के गरिदिएँ भन्दाखेरि मर्निङको लागि x1, इभिनिङको लागि के त भन्दाखेरि हाम्रो x2। अब किन गरेँ भन्दाखेरि तपाईँलाई पछि सम हाम्रो फर्मुलामा राख्नलाई सजिलो हुन्छ। अब निकाल्ने यसमा डी पनि निकालेर गरेर आउँछ होइन, डी पनि गर्छ। म यसमा नर्मलै छ, सो म धेरै धेरै भ्यालु आयो भने डी मानेर हामी गर्छौँ है। जस्तै कि हामीले क्यालकुलेसन गर्दाखेरि धेरै ठुल्ठुलो अङ्क आउन थाल्यो भने डी मानेर गर्छौँ, होइन भने सिम्पल छ भने किन डी मानेर ल्याङ्लु गर्ने, त्यसले गर्दाखेरि म सिम्पल छ भने कम छ भने नर्मल हाम्रो तरिकाले गरिदिन्छु। ल के गरिदिन्छ क्यालकुलेसन हाम्रो टेबुलेसन, ल टेबुलेसन गरिदिने, टक्क लाएर यसलाई बिचमा हालिदिने, कन्ट्रोल ई, ल बिचमा हाल्यो। त्यसपछि के त हाम्रो चारवटा के भन्छ दुईवटा डाटा दिएको छैन, 1 2 3 4 भनेर चारवटा डाटा निकाल्छु, टक्क लाएर सकियो। सबभन्दा पहिला के त यक्स हाम्रो के को त भन्दाखेरि x1, ल x1, अनि के त भन्दाखेरि x2, ल x2 गरिदियो। ल सबैले डाटा कति कति दिएको छ मलाई भन्नुहोस् त सरासर। x1 को भन्नुहोस् है, अथवा के त इभिनिङको, ल भन्नुहोस् त इभिनिङको कति कति दिएको छ डाटाहरू?
24, 30, 28, 23, 25,
24, 30, 28 अनि
28, 23, 25, 22, 26, 27, 28, 20, 25।
यो भयो नि त। अब अर्को भन्नुहोस् मलाई।
28, 27, 34, 33, 33, 29, 37, 28, 29, 33, 26।
यति हो। ल अब सबजनाले के भन्नु भने एउटा एकजनाले यो जोड्नुहोस्, एक त एकजनाले यो जोड्नुहोस्। ल टोटल जोडेर कति आउँछ मलाई भन्नुहोस्।
258 सर यहाँ।
कति भन्नुभएको? 258 हो।
258। हजुर।
त्यसो गरी यतातिर कति आउँछ भन्नुहोस्।
294।
294।
94।
ल यति आयो। ल यति आइसक्यो होइन। अब यो भनेको के त भन्दाखेरि हाम्रो समेसन के भन्छ एक्स भयो होइन, समेसन एक्स भयो। अब यो अब यन पनि निकाल्नु पर्यो है, किनभने हाम्रो मिन निकाल्ने त के समेसन एक्स डिभाइड यो के भन्छ यन हो कि होइन, होइन। सो के भन्दाखेरि यसलाई हामी के गर्न सक्छौँ भन्दाखेरि नम्बर अफ के हो त भन्दाखेरि हाम्रो के भन्दाखेरि यसलाई के गर्नु नम्बर अफ फ्रिक्वेन्सी गरिदिउँ ल, फ्रिक्वेन्सी अरू के गर्दाखेरि नम्बर अफ के भन्दाखेरि आई के छ यो भन्दाखेरि स्टुडेन्ट्स भनेपछि age of student number of ल एज अफ स्टुडेन्ट गरिदिउँ ल, एज अफ स्टुडेन्ट जसलाई के त हामी एनले डिनोट गर्छौँ। ल अब एनले डिनोट गर्दाखेरि कसरी गर्ने भने कतिवटा भन्दाखेरि हेर्नुहोस् है, अब यो त हाम्रो नर्मली के त भन्दाखेरि यो जोड्दाखेरि त हाम्रो समेसन एक्स आयो नि त, समेसन एक्स आयो, के त यो x1 x2 आयो होइन। अब यन गर्दाखेरि कसरी गर्ने भन्दाखेरि हाम्रो यो जोड्नुपर्छ है, गर्नुपर्छ है, यो एउटा दुईटा तिनवटा चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा। भनेपछि के त हाम्रो यन भनेको कति त 10वटा रहेछ दुइटैको लागि है। एउटाको लागि फेरि हाम्रो एक्स वानको लागि मात्र नभएको त हाम्रो दुइटैको के त भन्दाखेरि यन भन्ने कति रहेछ भन्दाखेरि 10 रहेछ। ल यो भइसक्यो। त्यसपछि के गर्ने भन्दाखेरि हाम्रो मिनको निकालिदिने। ल के गर्ने भन्दाखेरि फर हाम्रो फर के त भन्दाखेरि एमबिएस इभिनिङको लागि गरिदिने। ल इभिनिङको लागि के त भन्दाखेरि हाम्रो के गर्नु भने मिन निकाल्नु पर्यो। ल के गर्नु भन्दाखेरि क्यालकुलेसन हाम्रो के त भन्दाखेरि क्यालकुलेसन मिन फर के त बोथ हाम्रो के भन्दाखेरि यसलाई बोथ क्लास अथवा के भन्दा ठिकै छ, बोथ क्लास नै गरिदिउँ, क्लास गरिदिउँ। ल अब इभिनिङको र मर्निङको निकाल्नु पर्यो भनेपछि हाम्रो मिनको निकाल्दाखेरि के गर्ने भन्दाखेरि मिन होइन, यो के त भन्दाखेरि एमइएन मिन गरेर के गर्ने भन्दाखेरि फर्मुला ड्याङ्गे ड्याङ हालिदिएँ। ल summation x divide by an होइन त,
N.
ल एन गरिदिएँ भन्दाखेरि कति छ हाम्रो यसमा 258 होइन,
258 divided
258 divide by 10 गर्दाखेरि कति त भन्दाखेरि 25.8 आयो,
25.8.
25.8 आयो होइन। भनेपछि त हाम्रो मिन भयो कसको त एक्सको भयो। अब वाइको पनि निकाल्नु पर्यो होइन, ठ्याक्कै त्यस्तै गरिदिउँ ल, यसलाई बुलेटमै दिउँ न, सजिलो हुन्छ। ल ल अब के भन्दाखेरि हाम्रो एमबिएस कसको त मर्निङको लागि। ल मर्निङको लागि अब यहाँ वानको ठाउँमा के त भन्दाखेरि हाम्रो 2 गरिदिउँ। अब यहाँनिर कति छ भन्दाखेरि हाम्रो 294, 2 कति 94 डिभाइड बाई 10 गर्दाखेरि कति त 29.4 आयो है, मिन आइसक्यो।
29.4.
अब के गर्ने भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो होइन। के गर्दाखेरि अगेन गरेर निकालौँ, अगेन गरेर के त भन्दाखेरि क्यालकुलेसन हाम्रो स्ट्यान्डर्ड डेभिएसन गरिदिउँ। स्ट्यान्डर्ड डेभिएसन ल अब स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हो मलाई सबभन्दा पहिला त्यो ल्याउनु पर्यो, त्यसपछि अनुसार के त भन्दाखेरि हामी मजाले फर्मुला बनाउँछौँ। ल सरी को बनाउँछौँ। ल पहिला फर्मुला लिएर आयो मैले। फर्मुला लिएर आउँदाखेरि के रहेछ भन्दाखेरि हाम्रो समेसन के त summation x divide by an त हाम्रो समेसन एक्स डिभाइड वान त आइसक्यो, निकाल्नु पर्ने अब यन पनि छ, निकाल्नु पर्ने के त समेसन एक्स स्क्वायर निकाल्नु पर्यो होइन, समेसन के त एक्स स्क्वायर निकाल्नु पर्यो। सो के गरिदिउँ अब एक्स त छँदैछ होइन, अब के त यसलाई नि स्क्वायर गरिदिउँ है। के गरिदिउँ त भन्दाखेरि फेरि यसलाई नि के त भन्दाखेरि हाम्रो स्क्वायर गरिदिउँ है। अब यसको पनि के त भन्दाखेरि हाम्रो स्क्वायर गरिदिउँ है। अब हेर्नुहोस् त स्क्वायर गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो 24को स्क्वायर कति हुन्छ भन्नुहोस् त मलाई।
576.
ल अर्को भन्नुहोस् 30को 339 भनेपछि 900 हुन्छ। ल अर्को 28को भन्नुहोस् मलाई।
900.
खोइ अरूले पनि थिच्नु पर्यो हौ।
784, sir.
784 भयो होला होइन। ल त्यसपछि अर्को 23
529.
ल 25को भनेपछि 625 हुन्छ।
625.
22को 8 4 8 हुन्छ।
484.
ल त्यसपछि 26को
676.
6.
76
676.
676 त्यसपछि
729.
29 28को भनेपछि हाम्रो 784 र लास्टमा पोइन्ट उसको 625 आउँछ। ल त्यसपछि हाम्रो 28को पनि यतातिर कति छ भन्दाखेरि हाम्रो यहाँ भनेपछि 784 भयो।
784।
त्यसपछि 27को कति छ भन्दाखेरि हाम्रो यहाँ 729 हो, 729।
700।
त्यसपछि के त भन्दाखेरि हाम्रो 34 कति हुन्छ?
1156।
56 होइन। त्यसपछि हाम्रो 33को कति छ भन्दाखेरि
1089।
1089 होइन।
हजुर।
अनि 29को हाम्रो कति हुन्छ?
841।
841 होइन।
हजुर।
त्यसपछि 37
729।
729। त्यसपछि 20 हाम्रो कतिको 8को
हजुर, 784।
4। त्यसपछि हाम्रो कति छ? 29।
हजुर, 841।
41। लास्टमा 33को भनेपछि हाम्रो कति त 1089 हो।
हजुर।
लास्टमा हाम्रो कति भन्दा 26को भनेपछि
676।
676। टोटल गरिदिनु कति आएको छ यो?
एक्स वानको 64 64 12 आयो।
हजुर।
37को कस्तो छ होला हौ? 37को। 37को।
600 412 वाला।
मिस्टेक भएको छ कतै?
थर्टी सेभेनको स्क्वायर अलिक बेसी छ।
सिक्स 6712 होइन र?
1300।
6712 आउँछ सर।
यो 37को स्क्वायर कति हुन्छ भन्नुहोस् त मलाई यहाँ।
थर्टी सेभेन त्यही त 1369 एक दुई।
1369। 1306।
1369।
मिस्टेक भएको छ। ल यहाँनिर कति आउँछ भन्नुहोस्।
8718 आउँछ।
हजुर।
8718।
यति आइसक्यो भनेपछि के त अब हाम्रो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के छ भन्दाखेरि हामीलाई थाहै छ। ल मैले यसमा के गरिदिएँ भन्दाखेरि यहाँनिर टक्क लगाएर के भन्दाखेरि एसडी, ल स्ट्यान्डर्ड डेभिएसन। अब स्ट्यान्डर्ड डेभिएसन आउने बित्तिकै के त भन्दाखेरि हाम्रो फर्मुला हालिदिने टक्क लगाएर। अब हेर्नुहोस् त समेसन हाम्रो के त ए समेसन एक्स स्क्वायर भनेपछि 6712 होइन। कति छ भन्दाखेरि हाम्रो 6712 डिभाइड बाई के त अनि हाम्रो 10 त टेनै छ होइन। अब यहाँ भनेको के भन्दाखेरि समेसन एक्स बाई एन भनेको कति 25.8 आएको होइन। डाइरेक्ट मैले के गरेँ भन्दाखेरि यसलाई 24 25.8 गर्दा हुन्छ होइन त। ल अब मलाई के गर्नु भन्दाखेरि यो टोटलको गरेर भन्नुहोस् कति आएको छ। ल हाम्रो 6712 को गर्दाखेरि 671.2 आउँछ होइन। त्यसपछि माइनस हाम्रो कति त भन्दाखेरि 25.8को स्क्वायर गर्दाखेरि कति आउँछ? छिटो छिटो छिटो। 25ले गर्दाखेरि 625 आउँछ। अब 0.8ले कति आउँछ ल भन्नुहोस् त मलाई।
665.64 आउँछ सर।
पोइन्ट छ छ चार 64।
665 पोइन्ट होइन, 625 भनेपछि 25.8को कति आउँछ र भनेको?
छ चार। त्यो त 25 मिनटको 665.64 हो।
665 पोइन्ट कति आउँछ भन्नुहोस् त मलाई।
छ चार।
छ चार।
64 होइन। ल घटाएर आउँछ कति आउँछ मलाई भन्नुहोस् अब।
रुट अन्डर गर्नु, त्यसै ब्राकेटमा दुइटा राख्नु है। रुट अन्डर गरेर अनि ब्राकेटमा 671.2 minus 665.64 गर्नुहोस्, कति आउँछ?
2.36।
2.36। ल, अब यहाँनिर पनि गरिदिउँ सेम त्यस्तै होइन। कति छ भन्दा 8718, 8, सरी 8718, अनि यहाँ कति छ 29.4। ल, 29.4। ल गर्नुहोस् त मलाई कति आयो, 29.4को स्क्वायर गर्नु कति आउँछ? कति आयो?
86 4.36।
36।
86 point, sorry 86,
86 4.36।
यति हो। ल लास्टमा त्यसलाई पनि अब उसमा हालिदिनु। ल कति आउँछ यसको? कति आयो?
2.73 सर।
0.73 आयो। ल अब भनेपछि हाम्रो मिन पनि आयो, स्ट्यान्डर्ड डेभिएसन पनि, सरी स्ट्यान्डर्ड डेभिएसन पनि आयो। भनेपछि के त भन्दाखेरि हाम्रो सिभी निकाल्नु पर्यो। नाउ के त भन्दाखेरि हाम्रो के भन्छ क्यालकुलेसन। के हो यसमा पनि यसै हटाउनु पर्यो अलिकति। ल अब नाउ के त भन्दाखेरि हाम्रो सिभी। ल सिभी निकालिदिनु होला, तपाईँको पालो। सकिन्छ नि निकाल्न सिभी भनेको?
सकिन्छ सर।
के त भन्दाखेरि हाम्रो स्ट्यान्डर्ड डेभिएसन बाई मिन गरिदिनु। ल तपाईँको पालो दुइटाको सिभी निकाल्नु पर्ने। ल दुइटाको सिभी निकालेर कम्पेयर गर्नु पर्ने, कसको राम्रो छ भनेर, राम्रो हुन्छ भनेर निकाल्नु तपाईँको पालो। सिभी निकाल्ने। अब अर्को पनि हेर्नुहोस्, यो पनि सेमै छ होइन। 76को पनि तपाईँले ट्राई गरेर आउनु, यो मिसिङ फ्रिसिङ नगर्नु, यो चाहिँ ट्राई गरेर आउनु होला। त्यसपछि 74को पनि त्यस्तै छ, सेम सेम छ, त्यो ट्राई गरेर आउनु होला होइन। भनेपछि दुईवटा तपाईँलाई दिएँ मैले, यो पनि त्यस्तै छ। ल तिनवटा है, मार्क गर्नु।
सर 81को पनि यस्तै गर्ने?
यस्तै त हो नि, यहाँ नम्बरको वर्कर दिएको छ, वेजेस दिएको छ, भेरिएन्स दिएको छ। हामीले अघि नै गरेको जस्तो भएन, सेमै होइन र?
81को भनेको सर।
हजुर
81को क्वेसन नम्बर 17 भनेको सर।
कति भन्नु मलाई म बुझिनँ, एकचोटि फेरि भन्नुहोस् त।
81को सर, 81को।
81को कहाँ छ यसमा? 81को
क्वेसन नम्बर 17।
81 को क्वेसन छ र? खोइ 81 को त मैले देखिन त, कहाँ छ 81 को? 79 देखि मात्र छ मसँग त, 81 को छैन क्वेसन त। हजुरसँग छ?
मसँग छ हजुर।
ल ठिकै छ, त्यसो भए भोलि गरौँला नि त है। यहाँ हेर्नु है, भयो तपाईँको लागि कुन कुन भयो भन्दाखेरि हेर्नुहोस् है, एउटा कति भन्दाखेरि यो लगभग लगभग सेमै छ है, 76 15 को भर्खरै गरेको जस्तै सेमै क्लास सेमै छ हाम्रो। यो गर्नु होला, तपाईँ ट्राई गर्नु होला। त्यसपछि हामीले भर्खरै गरेको यो 80 जस्तै होइन, 2080 जस्तै हाम्रो कुन छ भन्दाखेरि 74 को छ। त्यसपछि के त हाम्रो 73 को छ। ल तपाईँहरूले तिनवटा दिएको छैन मैले, योभन्दा धेरै नगरौँ, तिनवटा मात्र ट्राई गरेर आउनु होला है। हुन्छ?
हुन्छ।
ल त्यसो भए आजलाई सबैलाई शुभरात्रि। भोलि शनिबार, पर्सि भेटौँला त्यसो भए।